यस्तो पानी परिरहेछ। अब यो पानीमा खेल्यो है। आम्मा बल हो यहाँ टेको अनि स्वाट्टै यहाँ। ओ good good. Hello guys, good morning and welcome back to my new video, new day new भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अब 7 बजेर पनि गइसक्यो, 8 9 10 मिनट। अब पसलतिर जान लागेको। सो आज चाहिँ हाम्रो ताप्लेजुङको मौसम बबाल छ, रातभरि पानी परेपछि देख्न सक्नुहुनेछ है। हामी क्या दामी छ भ्यू, यो घर पछाडिको भ्यू देख्न सक्नुहुनेछ। सो अब म चाहिँ हिजो कपाल काट्नु गएको, चस्मा चाहिँ कपाल काट्ने ठाउँमै बिर्सेर गएछु। सो अब म पसलतिर लागेँ गाइज है। ओके, आम्मामा हाम्रो किचन पनि यो सबै पानी आएछ भित्ताबाट, पानी तातिँदैछ कितलीमा। बाफ्रे बाफ्रे बाफ्रे, रातभरि पानी आयो नि त, यस्तो आयो यस्तो आयो। सो अब पसलतिर भेट्नुपर्ने हुन्छ है। ओके गाइज, आज चाहिँ म भेस्टमा जाँदैछु। आज गर्मी लाग्छ जस्तो लागिरहेछ मलाई, पहिले नै अलिक तातो तातो भइरहेछ। ओके let's go. खुट्टा मेरो दुखिराखेको छ, म बाङ्गो बाङ्गै हिँडिरहेको छु, कस्तो दुखिरहेको छ। औषधिहरू चाहिँ दिएको छ। बाइक दिउँसो रातभरि भिजेपछि त बाफ्रे बाफ्रे, यो त बिजोकै भएछ नि हौ। आम्मामा ठिकै छ, अब भिजे पनि के गर्नु त, राख्ने ठाउँ छैन, गाह्रो छ। भलहरू आएर हेरौँ। आम्मामा हाम्रो चोकतिर। ल पसलमा आइयो, आँच खोलियो, यसलाई बाहिर निकाल्ने, यो मुनि झाडु लाउने ट्याक्कसँगले। हिजो बाइक पुसेर यो चिसे रहेछ। सो यस्तो भइरहेछ हाम्रो पसल। अब सबै चटाकचिटिक बनाउनु पर्ने हुन्छ। सो त्यस्तै त्यस्तै छ है गाइज। अब सबैभन्दा पहिला म पसललाई क्लिन गर्छु। सधैँ बेलुका लाइन जान्थ्यो, आज बिहानै लाइन गयो गाइज। चिया सिया खाइयो, कफी सफी खाइयो, मस्तसँगले फ्रेस भयो गाइज है। देख्न सक्नुहुनेछ बत्ती गइसकेको छ ताप्लेजुङमा। So daily vlog daily lifestyle आइराखेको छ। काम आज त्यस्तो केही पनि छैन। सो अब एकछिनपछि काम हुन सक्छ गाइज है, बिहान त्यति धेरै काम हुँदैन। सो यस्तै यस्तै छ टक्कसँगको। हाम्रो चाहिँ ग्यारेज, मोबाइलको ग्यारेज हो यो गाइज, फाइनल्ली भन्नुपर्दा। सो अनि हजुरहरूलाई हाम्रो भ्लग के कस्तो लाग्दैछ, नयाँ भ्लग अपलोड भइसकेको छ हिजो, त्यो हेर्नु होला अनि यो हेर्नु होला है गाइज। नयाँ हुनुहुन्छ भने हामीलाई प्लिज सब्सक्राइब गरिदिनु होला है, तपाईँको सपोर्टको खाँचो एकदम धेरै छ मलाई। सो ताप्लेजुङ हाम्रो नेपालको विभिन्न गाउँठाउँहरू भ्लगमा ल्याउने कोसिस गरिराखेको छु है। ल यसलाई लगेर जानुपर्ने भयो, एकछिन थाना जानुपर्ने भयो। म हाम्रो प्रेम सरको काम छ अरे थानामा। सो यसलाई म लिएर जाँदैछु। अब यो सबै यो पानी रातभरि परेकोले एकदम धेरै हिलो भइरहेछ। सो यसलाई म सबैभन्दा पहिला पुस्छु अनि स्टार्ट गर्छु एकछिन, अनि त्यसपछि लान्छु है गाइज। के गर्नु, आज घाम लागिरहेको छैन ताप्लेजुङमा, हल्का मन्द मन्द भइरहेछ। लाइन आउने जाने गरिराखेको छ। अहिले 10 बजेर 45 मिनट गइसक्यो। खाना आइसकेको छ, खाना आइसकेको छ। जहिले हाम्रो बुङकुसमा आउँछ खाना। सो अब मैले औषधि खानुपर्ने हुन्छ, औषधि चाहिँ रुमतिरै छ, औषधि ल्याउँछु अनि खाली पेटको खान्छु औषधि, अनि त्यसपछि खाना खान्छु, अनि फेरि खानापछिको औषधिहरू छ गाइज है। यस्तै छ, लाइन गइरहेछ, काम गर्न दिइरहेको छैन। मैले यहाँ एउटा काम गर्न खोजिरहेको छु। ल अब चाहिँ हामी खाना खान्छौँ finally. This is food. Daily दाल खाइन्छ है, दिक्क नलाग्ने भनेको दालै हो, अनि पोटेटो माटो मुनिको। सो अब खाना खान्छु। लाइन आएको छैन आज, लाइनले धोका दियो गाइस है। लाइन नआएपछि हाम्रो काम केही हुँदैन कि, फेरि लाइन नआएपछि कस्टमरहरू पनि खासै धेरै आउँदैन कि, गाह्रो छ नि त हो हामीलाई। सो अब म खाना खान्छु। ताप्लेजुङमा निकै गर्मी बढिरहेछ बाहिर हिँड्दा चाहिँ। हाम्रो सोसाइटी हाम्रो ठाउँ देख्न सक्नुहुनेछ दिउँसो लाइन गएको गई आएको आइ गरिरहेछ आज। मस्त बसेर चलिरहेछ, लाइन आउने जाने लाइन आउने जाने गरिरहेछ। बाहिर पानी परिरहेछ, देख्न सक्नुहुनेछ पानी परिरहेछ। पसल अन्धकार छ।
लाइन छैन, भिडियोमा अलिक सेतो देखिँदो रहेछ, अलिक चाहिँ लाइट देखाउँदो रहेछ। सो अँध्यारो भइसक्यो नि हो साथी हो, के गर्नु गाह्रो छ। ताप्लेजुङमा लाइन गएको गइ गर्छ, ठिकै छ। अब टक्कसँगले खाजा खानुपर्ने हो, तर खाजा खान मन लागेको छैन, तातो पानी पिउँदै बस्ने हो जाडोमा। ल साँच्चीकै भन्दाखेरि चाहिँ अब म चाहिँ अर्ग्यानिकतिर लागेकै हो गाइज। तपाईँहरू जेसुकै भन्नुहोस्, हेर्नुहोस् घरदेखि चिया म्याडमले ल्याउनु भएछ। ल यति चिया, अनि यो पोकामा फेरि भटमास छ गाइज, भटमास छ यो। अब भटमास म खोल्छु। ल देख्न सक्नुहुनेछ, यो चाहिँ स्पेसल हाम्रो घरमा। अरे thank you, मुख चिसो छ त। उहाँ चाहिँ अलिक फ्रेममा आउनुहुन्न। भटमास चाहिँ बवाल हुन्छ। पानी परिरहेको छ, चिसो छ ताप्लेजुङमा। भटमास मकै दामी। फेरि यहाँ अर्ग्यानिक चिया गाइस है, साह्रै मिठो नि हो। ओके नाइस, बवाल मिठो। ओहो सर आउनुभयो, यहाँ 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 माथि बस्ने। यहाँ सरहरू मिसहरू स्कुलदेखि आइसक्नु भएको अवस्था, अनि आइपुग्ने बित्तिकै ट्युसन पढ्न थालेको छ र। छोरा हात मिलाउँ, हात मिलाएको छैन। ओके कति बजी छोरा? How o'clock now? आज भन्नुभएको छैन नि त, खै कति बजी हो? छिटो भन न, ज्ञानी पो त हौ। कस्तो रिसाएको, नेट छैन छोरो। अनुपाकोमा कति बज्यो? त्यो कहाँदेखि भेटायो? त्यो त कति बज्यो? यो घडी त अनि 24मा गएको छ। ल कति बज्यो? अँ जस्तो छ। How o'clock is it now? कति बज्यो?
5 0 2 7 27.
5 बजेर 2 7 27 भयो। अनि गर्मी छ त, पसिनै सोरी छ त। लु दुवैजनाले भित्र बसेर हेर लु। लु ल बहिनीसँग मिलिमिली है, गुट गुट मान्छेहरू चेयर मुनि बसेर। ल अब चाहिँ हाम्रो पसल बन्द गर्ने बेला भइसक्यो, 8 बज्न लाग्यो। नानीहरू पनि यहीँ छन्, अब गएर होमवर्क गर्नु पर्यो। अनि हामी चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। अनि 9, 10, 11 बज्छ सुत्ने बेलामा। बाहिर चाहिँ पानी परिरहेछ, बाइक पनि ल्याएको छु। बाइक अब कसरी लानु यस्तो पानीमा भन्दैछु म। खतरा छ नि हौ, मोबाइल हेराइ ल्यापटप हेराइ हेरौँ। आम्मामामामामामा अहिलेको केटाकेटीहरू। ल 8 बजिसकेको छ, पानी यस्तो परिरहेछ, छाता खोल्न सकेन। अब हामी जान्छौँ। यहाँनिर केहरू ल्याइरहेछन् हौ यो सामानहरू। सो खै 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 म खोलिदिन्छु छाता।
2।
ल अनुपा, बिरियम र म यस्तो पानी परिरहेछ। अब यो पानीमा खेल्यो है। आम्मा बल हो यहाँ टेको अनि स्वाट्टै यहाँ। ओ गुड गुड। पानी यस्तो धेरै आइरहेछ यहाँ। माखुरी जहिले बेलुका पानी पर्छ ताप्लेजुङ जिल्लामा। अब 8 बजी गयो, खाना बनायो, खायो, 10 बजीसम्म लाग्छ गाइज होइन। अनि त्यही हो, यी भल कत्रो बगिरहेछ यहाँनिर रोडमा। नाली गतिलो भएपछि यस्तै हो, जिल्लाको नालीहरू एकदम गतिलो छ नि त यहाँनिर। साला सबै टालिएको हुन्छ, सोध्न जान्दैन। नगरपालिकाले हेर्नुपर्ने चिजहरू हो यस्तो कुराहरू, हेर्दैन। तर आम्मामा राति ल गाइज रुमतिर आइयो, खानासाना बनाइँदैछ। यहाँनिर सर पढ्दै हुनुहुन्छ, मिस पनि यहाँनिर पढ्दै हुनुहुन्छ। यहाँनिर सब्जी पाक्दैछ, भात पाकिसक्यो। यो चाहिँ जमिन मुनिको अनि यो जमिन माथिको दुईटा मिसाएर यो चाहिँ निगुरमुटी 9 डन्ठे निगुरे गाउँदेखि आएको। यसलाई चाहिँ मस्तसँगले ग्रेभी बनाएर खानुपर्ने हुन्छ। यस्तो छ गाइस होइन, साह्रो छ नि ग्रेभी बनाउने, खाने, सुत्दिने हो, त्यही हो। बाइक लिन गएको छैन, अब बाइक लिन जान्छु म चाहिँ। अघि ठुलो पानी आएर बाइक लिन पाइएन, सो अब बाइक लिन जान्छु। पढ है, खुरुखुरु पढ्ने होमवर्क, ट्युसनको पनि होमवर्क होला नि त अनि। कसरी छैन ट्युसनको होमवर्क?
मेरो त हुँदैन, रिडिङ मात्र हुन्छ।
कसरी
हाम्रो त रिडिङ मात्र हुन्छ होला।
रिडिङ मात्रै? अनि रिडिङ मात्र गरेर आउँछ, प्र्याक्टिकल छैन।
ट्युसनको व्हाइट बोर्डमा लेख्ने हो।
ब्रियमको त छ होला नि। सबै पसल बन्द भइसक्यो, पानी रह्यो। म बाइक लिन आउँदैछु गाइज, देख्न सक्नुहुनेछ सब बन्द छ, सुनसान पो भइसकेछ त। पानी यस्तो ठुलो आयो। सो म हेलमेट पनि बिना, पसलमै छ, हेलमेट बिना बाइक लान्छु अनि टक्कसँगले छोपिराख्नुपर्ने हुन्छ। ऊ पर छ मेरो बाइक, ल यहाँनिर छ अम्मामा बिजेर। अब यसलाई पुस्नुपर्छ, टक्क खोलियो, अब यसलाई पुस्ने हो। ल बाइक ल्याएँ, अब हेलमेट चाहिँ तलै पसलमै छ। सो गाइज अब खाने हो अनि सुत्नुपर्छ यार गाइज, 9 बज्नु आँटिसक्यो। सो यहाँनिर के हुँदैछ हाम्रो छिमेकीमा? मिठो पो गनायो त हौ सब्जी त। नरिवल, नरिवललाई इङ्ग्लिसमा के भन्छ?
कोकोनट।
ए कोकोनट हो प्रियम? ए मलाई नै नआएको आयो, गुड।
जाडो भयो। लेख न छिटो। बन्छ स्वास्थ्य हाम्रो। भयो। छानी छानी खाना खाऊ बन्छ स्वास्थ्य हाम्रो।
मम्मी भात खाएर गर्छु।
बन्छ स्वास्थ्य लेखिसक छिटो।
म त यो सबै मात्र खान्छु।
स्वास्थ्य स्वास स्वा आदि स आदि थ य।
गाइस हाम्रो खाना फाइनल्ली आयो है, मिठो छ छोरो। अनि हामी चाहिँ यस्तै सादा जीवन, यस्तै के गर्नु, विचार चाहिँ उच्च छ, युट्युब नचलेर मात्र अलिक डाउन छ गाइस। अब बेलुका यस्तै छ, खाना खानतिर लाग्यो है। मिठो भएछ, नाइस, मिठो छ र। ओके गाइज फाइनल्ली खाना खाइयो है। आजको दिन पनि एन्ड भइसक्यो, आजको दिन पनि सकिसकेको छ गाइज। अब सुत्नुपर्ने हुन्छ। सो आजको ब्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, हिमालयन पदम ब्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग यति नै। हवस् त, bye bye, see you again next video. भोलिको भिडियोमा भेट्नुपर्ने हुन्छ। Okay, bye bye.